तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो।
100मा कति रोज्नु दिनुहुन्छ भने म 100 नै यसलाई भन्छु।
100 प्लस।
प्लस पनि भन्न मिल्दैन होला, तर 100 चाहिँ हो।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म तपाईँहरूकै कार्यक्रम प्रस्तोता इन्द्र जिजिबिसा। सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा म विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछु। यही क्रममा, यही सिलसिलामा आज मैले अतिभन्दा अति विशेष अतिथिहरूलाई मेरो अतिथिको रूपमा यहाँ निम्ताएको छु। पछिल्लो समयमा निकै चर्चामा रहेको, यति मात्र होइन ट्रेन्डिङ नम्बर 1 सम्म पुगेको तिमीले बाटो फेर्यौ अरे दोस्रो गीतका सर्जक दर्पण राई र नेपाल आइडल, पहिलो नेपाल आइडलका विनर विजेता र पछिल्लो समयका जल्दो बल्दो निकै राम्रो सङ्गीतकार उहाँ गायक पनि हुनुहुन्छ विक्रम राई। आदरणीय दर्शक महानुभावहरू, आजको यो कार्यक्रममा मेरो अतिथिहरू दर्पण राई र विक्रम राईलाई म स्वागत गर्न चाहन्छु। कार्यक्रममा यहाँहरू दुवैजनालाई स्वागत गरेँ।
हस्, thank you so much. र सिलिचोङ टिभी हेरेर रहनुभएका सम्पूर्ण दर्शक श्रोतालाई हाम्रो सेवा नमस्कार।
हजुर, अहिले पछिल्लो समयमा निकै चर्चामा रहेको, यति मात्र होइन तपाईँको ट्रेन्डिङ नम्बर 1 मा परेको तिमीले बाटो फेर्यौ अरे गीतको सर्जकहरू यहाँ हुनुहुन्छ होइन, निकै वाह वाह पनि कमाइरहनु भएको छ, पक्कै पनि हामीले देखिरहेछौँ। अरू चाहिँ के छ, अरू दिनचर्याहरू के वाह वाहीलाई चाहिँ सम्हालेर राख्नैमा व्यस्त हुनुहुन्छ कि अरू के चाहिँ गर्दै हुनुहुन्छ, दिनचर्याहरू कसरी बितिरहेका छन्? पहिला दर्पणजीबाट।
त्यही त सर्वप्रथम त दर्शक श्रोतालाई के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद दिन चाहन्छु पर्सनल्ली दुईजनाको तर्फबाट भनौँ न, किनभने यति धेरै अब वान तिमीले बाटो फेऱ्यौ अरे वानलाई यति धेरै माया दिनुभएको थियो, टूलाई पनि अब त्योभन्दा अझ माथिल्लो तहबाट दिइराख्नु भएको छ, त्यसको लागि चाहिँ विशेष धन्यवाद दर्शक श्रोतालाई जान्छ। अनि त्यो पश्चात हजुरले भने जस्तै अब अहिले त्यही हो, अब खुसियाली साटासाट नै गरिरहेछौँ एक अर्कामा। अनि लाइक अब यसरी अब हामीले अब योभन्दा अब यत्रो धेरै हामीले मतलब टु केहीसम्म चाहिँ अब राम्रै गरेका छौँ है काम भन्ने चाहिँ थियो, तर यसरी रुचाइदिनुहुन्छ भन्ने चाहिँ अब हामीले जुन पब्लिक गरिसकेपछि मात्रै थाहा भयो। अब उहाँहरूलाई
भनेपछि आशा गरे भन्दा बढी फल पाउनु।
त्यही लिम होला।
विक्रमजीतिर आएँ म होइन, तपाईँको चाहिँ के छ दिनचर्या पछिल्लो समयको? निकै व्यस्त दौडधुप निकै चलिरहेको देखिन्छ होइन, मिडियातिर पनि आइरहनु भएको छ, नयाँ नयाँ सङ्गीतको सिर्जना पनि गरिरहनु भएको छ, यसको अलावा दिनचर्या कसरी बिताइरहनु भएको छ?
धन्यवाद प्रश्नको लागि इन्द्र दाई र सिलिचुङ टिभी लाइभ हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शक श्रोतालाई मेरो फेरि पनि सेवा नमस्कार। अब तत्कालीन यो अवस्थामा चाहिँ अनएक्सपेक्टेड हाम्रो यो बिग अचिभमेन्ट भन्छु होइन, यो मैले लगातार गरिरहेको यो जुन प्रोजेक्टहरू गरिरहेको छु, जुन तरिकाले कम्पोजिसनहरू गरिरहेको छु, धेरै गर्दै गर्दाखेरि यो एउटा कम्पोजमा चाहिँ मेरो टर्निङ पोइन्ट जस्तो भएर आयो। यसमा चाहिँ मैले पनि केही एक्सपेक्टेसन त हुन्छ डेफिनेटली सबैलाई, तर अनएक्सपेक्टेड यो चाहिँ बिग भएर आयो अचिभमेन्ट चाहिँ।
तपाईँले पनि भन्दा मतलब तपाईँले पनि सोचे भन्दा आशा गरे भन्दा बढी नै पाइरहनु भयो।
यो कारणले गर्दाखेरि अहिले चाहिँ उहाँले भने जस्तै खुसियाली साटासाट रमाइलो, अब पार्टी पनि जान्छ कोही कोही बेला, यसमा दिनचर्या यसरी बितिरहेछ, अन्य त छँदैछ हामी।
तपाईँको यो गीत मात्रै होइन होइन, योभन्दा अगाडिका गीतहरू पनि निकै चर्चित थिए, जस्तै पूर्वाञ्चलतिर अथवा पूर्वी भेगतिर होइन, पूर्वेली लोक आधुनिक गीत जस्तै मेरो प्यारो खोटाङ होइन, यी यस्ता गीतहरू पनि कालजयी गीत छन् आज पनि होइन। तर यस्ता खुसी त तपाईँले योभन्दा अगाडि पनि आइसकेका थियो होइन र?
होइन, मैले भने नि म धेरै कम्पोजहरू गरिरहेको, सयौँ कम्पोज मैले गरिरहेको छु टेन्टेटिभली भन्दाखेरि। त्यसमा खोटाङ भन्ने गीत चाहिँ एकदमै रुचाइएको थियो कि तपाईँले भने जस्तै खोटाङका सर्जकहरू पनि धेरै हुनुहुन्छ, देश विदेशमा पनि हुनुहुन्छ, त्यो डिस्ट्रिक्ट वाइज गीत पनि हो, तर ट्युनले धेरैले मान्छेलाई छोएको छ। यो कारणले त्यो रुचाइ। त्यो मात्रै नभएर जस्तै तपाईँले भने जस्तै मेरो गीतहरू अलिकति माया भन्ने पनि निकै राम्रो रेस्पोन्स आएको, भ्युज राम्रो आएको गीतहरू हुन्, भिडियो पनि एकदम उत्कृष्ट भएको गीतहरू थिए। धेरै धेरै छन्, नाम अहिले नै मेन्सन गर्दिनँ, तर मेरो धेरै नै छन् क्रिएसन चाहिँ। तर यसमा चाहिँ अब उहाँ टिमवर्क राम्रो, उहाँ डेफिनेटली अब उहाँहरू इस्टाब्लिस नै भइसक्नु भएको, म त अब अलिकति छायामै थिएँ र अझै पनि एक हिसाबले छायामै छु। मलाई चाहिँ एउटा चाहिँ उहाँहरूबाट अवसर प्राप्त भएको, त्यसलाई मैले सदुपयोग गरेर अहिले राम्रो भएको मात्रै हो।
हजुर, भनेको मतलब यो गीतबाट चाहिँ म बाहिर फिल्डमा आएँ भन्नु खोज्नु भयो?
यो यसलाई यसरी पनि भन्न सकिन्छ, किनभने
तर तपाईँ त एउटा नेपाल आइडल जस्तो यति ठुलो बिग रियालिटी सोमा चाहिँ विनर भइसक्नु भएको छ होइन, कसरी तपाईँ भर्खर मात्रै बाहिर आएँ भन्नुहुन्छ?
होइन, बिग रियालिटी सो भन्दिनँ त्यो बेलाको आइडललाई जुन हामी प्र्याक्टिसमा थियौँ। अब यो किसिमको फ्रेन्चाइज सोहरू इन्टरनेसनल लेभलको थिएन। अब त्यो चाहिँ हामी नेसन वाइड अब एउटा प्र्याक्टिसमा थियौँ। त्यो चाहिँ हामी अब यो टेलिभिजन होइन, नेसनल टेलिभिजनबाटै ब्रोडकास्ट त भएको थियो, तर पनि त्यसलाई म त्यस्तो बिग एचिभमेन्ट मान्दिनँ, किनभने कम दर्शक श्रोता थियो त्यो बेला। अब अहिलेको जस्तो युट्युबहरू त्यस्तो थिएन त्यो बेला भएको, त्यस्तो ठुलो एचिभ भन्दिनँ म, तर एउटा वान चाहिँ गरे हो। त्यसमा धेरै दर्शक श्रोताहरूले कन्फ्युजनमा हुनुहुन्छ कि विक्रमले टाइटल जित्यो के हो के हो, किनभने अहिले यो फ्रेन्चाइज सो जुन आयो त्यसलाई मात्रै दर्शक श्रोताले धेरै रुचाउनु भयो र हेर्नु भएको छ। त्यही कारणले मलाई चाहिँ त्यस्तो प्राउड फिल पनि छैन र मै हो पनि भन्दिनँ, तर जित्न चाहिँ जिते हो मैले।
तर पुरस्कार भन्ने त ठुलो सानो हुँदैन, सबै ठुलै हुन्छ भन्छ नि त।
अब म त्यसलाई कसरी डिफाइन गर्छु भने पुरस्कार भन्दा पनि त्यो एउटा एक किसिमको जुन मैले सङ्घर्षको क्रममा अझै पनि यो पिरियड त स्ट्रगलिङ नै हो, तर पनि त्यो बेला जुन किसिमको एचिभ गरेँ अब त्यो बेलाको लागि चाहिँ ठुलो थियो, तर अहिलेको लागि चाहिँ मलाई त्यो खासै लाग्दैन, किनभने धेरै एकदमै त्यो भनौँ न एउटा किसिमको यो सर्कल यो किसिमको मिडियाहरू चाहिँ कम थियो, त्यस भएर पनि दर्शक श्रोताहरूले त्यति जानकारी पनि छैन। त्यो यो कुराहरूलाई धेरै नजोड्दै राम्रो भन्छु म चाहिँ।
हजुर, म दर्पणजीतिर गएँ होइन। जस्तै तिमीले बाटो फेर्यौ अरे एकको अपार सफलता पछाडि दुई ल्याउनु भयो होइन, यो बिचमा भिन्नता र फरक चाहिँ के छ, के चाहिँ भिन्नता दिन खोज्नु भएको छ दर्शक श्रोताहरूलाई, यो अलिकति प्रश्न पारिदिनुहोस् न।
यस्तो भिन्नता भन्दा पनि यो चाहिँ अलिकति अपुरोलाई चाहिँ मैले पुरा गरेको चाहिँ छु, किनभने एक अपुरो हो। जस्तै तिमीले बाटो फेरि गरे अर्कैलाई हेऱ्यो, त्यो अलिकति टाढा रहेर महसुस गरेका कुराहरू थिए त्यहाँ, अरूले सुनाइएको कुराहरू थियो होइन, ताकि अब साँच्चीकै तिमी त छैनौ कि क्या हो भन्ने खालको गुनासो न थियो त्यहाँ। टूमा चाहिँ त्यसकै चाहिँ कन्टिन्युटी छ, लाइक अब ऊ चाहिँ त्यो ठाउँमा आएर हेर्दाखेरि साँच्चीकै आफ्नो मान्छे नभइदिएपछिको गुनासोहरू छन्, त्यही भएर पहिला खाएको कसमहरू पुरा भएको भए होइन, किन अब चाहिँ अब पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो भन्ने कुराहरू चाहिँ जोडिएको छ। अन्तरामा पनि अब त्यही त छ नि, केही क्षणको खुसी बनिआयो जीवनमा। अब पहिला खाएको कसम पुरा भइदिएको भए त केही क्षण हुँदैन थियो होला, लाइफभर हुन्थ्यो होला। त्यही म के भन्छु भने यसलाई चाहिँ फरक के भन्दा पनि पुरा चाहिँ गरेको छु भन्छु।
अपलोड भएको छोटो समयमा धेरै भ्युज आउने पनि पर्यो होइन, त्यो चाहिँ ट्रेन्डिङ नम्बर 1मा मात्रै परेन, छोटो समयमा धेरै भ्युज पाउने, धेरै कमेन्ट पनि आएको छ यसमा होइन। यस हिसाबले पनि तपाईँ सन्तुष्ट नै हुनुहुन्छ?
त्यही त सन्तुष्ट त एकदम छौँ, त्यही भएर नै अहिले खुसी जुन साटासाट गर्दै अहिले हामी व्यस्त छौँ होइन, एकदम सन्तुष्ट छु। अब यो यसको चाहिँ विशेष गरी दर्शक श्रोताहरूले गर्दा नै यो सन्तुष्ट मिलेको हो, उहाँहरूलाई चाहिँ हामी एकदम मुटुमा राख्छौँ।
हजुर, भनेपछि यसको शब्द रचना चाहिँ तपाईँको।
हजुर हजुर,
जस्तै यसको शब्द कुन मोडमा कसरी तयार भयो त्यो पनि अलिकति क्लियर गरिदिनुहोस् न।
यो यस्तो छ, त्यही त मैले भने अपुरो थियो त्यसलाई पुरा गरेँ, ताकि अब वानलाई जुन एउटा फिल्ममा लेखिएको थियो, अब मैले अगाडि पनि खुलाइसकेको छु, अब तपाईँहरूकोमा किन कन्जुसाइ गर्ने होइन, ताकि यो चाहिँ रियल स्टोरी थियो होइन, जस्तै अब मेरै छिमेकीमा घटेको घटना हो यो होइन, त्यही घटनालाई चाहिँ पहिला अब त्यो रूपमा देखेँ, पछिको अर्को रूप देखेपछि त्यसलाई नै मैले अब गरेको हो होइन। अब तर फिल चाहिँ हुनुपर्छ मान्छेलाई होइन, केही काम गर्दाखेरि एउटा क्रिएटिभ माइन्ड भइसकेपछि अब त्यो भित्र घुस्नु चाहिँ पर्छ, डेफिनेटली घुसेको चाहिँ हो।
तर यति राम्रो गीतको म्युजिक भिडियो अझै बनाएको छैन, लिपसिङ चाहिँ आडो भएको छ। लिपसिङ पनि यति राम्रो मन पराएको छ, लिपसिङको करिब करिब 1 लाख 1.5 लाखभन्दा भ्युज गएको खासै पाएको छैन, तर यो त तपाईँको 14-15 लाख जति पुगिसकेको छ होइन, 9 दिनमा 14-15 लाख क्रस गरिसक्यो। गर्दा यसको म्युजिक भिडियो चाहिँ बनाउने सोचेको छ कि छैन तपाईँको?
यस्तो छ, अलिकति अब च्यालेन्जिङ चाहिँ लाग्छ, म डराउँछु। किन भन्नुहुन्छ भने अब नेपालमा भने जस्तो लगानी गरे तापनि अब डिरेक्टरको कमी होइन, अब बिचरा सङ्घर्ष गरेर त आइरहेछौँ सबै, र पनि काहीँ कतै हामी चुक्छौँ। डिरेक्टरको मात्रै कमी नभए तापनि प्राविधिक कुराहरू, टेक्निकल कुराहरू, जस्तै बाहिर हामीले इन्डियातिर गर्ने भिडियो जुन भिडियो गर्छौँ त्यसमा अब त्यसको क्वालिटीहरू हेर्नु न होइन, त्यो उनीहरूको चाहिँ प्राविधिक कुराहरू, फर इक्जाम्पल एउटा क्यामेरै भनौँ, त्योसँग रिलेटेड रहने सामानहरू भनौँ होइन, त्यो कमीले गर्दा चाहिँ त्यो अब हामीले म्युजिक भिडियै अब 20 लाखै खर्च गरेर बनाऊँ भन्दा पनि त्यो काहीँ न काहीँ चुकिन्छ हामी, अथवा आर्टिस्ट पर्फर्मेन्स भनौँ, एउटालाई मात्रै दोष नदिउँ होइन। त्यो भएकोले गर्दा हामीले चाहिँ एउटा सिम्पल होइन तरिकाले। अनि अर्को कुरा नेपाली बजार सबैलाई थाहा छ, एउटा एकदम सानो बजार छ नेपालमा, म्युजिक जुन मार्केट छ एकदम सानो छ। त्यो भएकोले गर्दा पनि हामीले जति पनि अब खर्च चाहिँ बचेर गऱ्यौँ भने अरूलाई पनि यो सहज होस् भन्ने तरिकाले अथवा अरूले पनि हाम्रो कामलाई फलो गरून् भन्ने तरिकाले हामीले यो गरेको
हजुर, तपाईँलाई म फेरि यहाँनिर रोकेँ। जस्तै यहाँले भन्नुभयो नि नेपाली बजार सानो छ, तर सङ्गीतको बजार सानो छ र?
होइन। यस्तो नि त, तपाईँलाई मैले के चाहिँ भन्नु खोजेको भने बजार सानो कस्तो भने, ल एउटा भिडियो हामीले राम्रो भिडियो बनाउनलाई 50 लाख लाग्छ होइन, 50 लाख कहाँबाट उठाउने भन्नुहोस् त? त्यही हो मेरो।
तर जस्तै यहाँले भन्नु खोज्नु भएको भाषा, नेपाली भाषा चाहिँ सीमित मान्छेले बोल्छन् होइन, त्यो भन्नु खोज्नु भएको होला। तर सङ्गीतको भाषा विश्वमा एउटै हुन्छ होइन, चाहे कोरियन सङ्गीत होस्, चाहे चाइनिज सङ्गीत होस्, चाहे अमेरिकन होस्, चाहे पूर्वीय सङ्गीत होस् होइन, चाहे पश्चिमेली फ्लेभरको सङ्गीतहरू हुन्, सङ्गीतको भाषा एउटै हुन्छ। यो हिसाबले पनि जस्तै यहाँले बुझ्नु होला कोरियन भाषा बोल्ने मान्छे कति चाहिँ छन् त होइन, तर गङ्गनम स्टाइल सबैभन्दा बढी नै विश्वमा हेरियो होला, अनि चाइनिज गीतहरू त्यति हेरिरहेका हुन्छन्। यो हिसाबले पनि नेपाली गीतलाई पनि त्यस्तै किन नबनाउने? जस्तै नेपाली गीत पनि अमेरिकनले सुन्न सक्छ नि, सङ्गीत त बुझ्छ नि, भाषा नबुझे पनि, त्यो होइन र?
त्यसको लागि त्यही त गङ्गनाम स्टाइल बनाउनुको लागि कोरियाको क्यामेरा चाहियो, सकिन्छ यहाँ? सकिँदैन नि त होइन, सकिँदैन नि त। त्यो भएकोले मैले त्यही भन्दैछु अघि, प्राविधिक कुराहरूमा हामी कमी छौँ, त्यस्तो बन्दैन होला। अब त्यो हामीले चाहिँ एउटा क्वालिटी भिडियो बनायो भने वर्ल्डमा हेर्छन्, तर हामीसँग त्यो साधन छैन। त्यो साधन लु नेपालमा खोजौँ न, 8-10 वटा भन्दा क्यामेरा छैनन् होइन। त्यो भएकोले गर्दा त्यो पनि 4K क्वालिटीको क्यामेरा छ, ड्रागन एउटा दुईवटा होला, त्यो रेटहरू कम छ। हो, मैले भन्नु खोजेको अर्थ नै त्यही हो, ताकि हामी जुन एउटा टेक्निकल कुराहरूमा पछाडि छौँ कि त्यो भएकोले गर्दा।
हजुर, तर मोटामोटी यो चाहिँ नि तपाईँको यो के अरे तिमीले बाटो फेऱ्यौ अरे 2 चाहिँ एकदम नेपालको हिसाबमा नेपाली गीत सङ्गीतको क्षेत्रमा होइन यो चाहिँ एकदम सफल, एकदम राम्रो गीत मानिन्छ। म फेरि यता विक्रमजीतिर आएँ होइन, तपाईँ यो गीतको सङ्गीतकार हुनुहुन्छ होइन, सङ्गीतकारको हिसाबले चाहिँ के दिन खोज्नु भएको छ, फरक चाहिँ के दिन खोज्नु भएको छ होइन, कस्तो कसरी आफू प्रस्तुति दिनुभएको छ? जो हामीले त सुन्यौँ, गीत सुनिसक्यौँ, तर म जस्तो सङ्गीत नबुझ्ने मान्छेलाई त होइन जुन सङ्गीत बजे पनि एउटै लाग्छ, जुन ताल बजे पनि उस्तै लाग्छ, गीत यस्तै लाग्छ, तर तपाईँ जस्तो एउटा सङ्गीतकार मान्छे र सङ्गीत बुझ्ने मान्छेलाई त्यहाँभित्र कुन कुन कन कन चाहिँ छुट्टिन्छ होइन, तपाईँले चाहिँ के दिनु खोज्नु भएको छ फरक यहाँनिर?
पहिलो कुरा त तपाईँले भने जस्तै सङ्गीतको भाषा हुँदैन र सबैभन्दा संसारमा युट्युबमा कसलाई अहिलेसम्म मान्छेले चाहिँ नि अवलोकन गर्यो होला, हेऱ्यो होला भन्दाखेरि त्यसमा अहिलेसम्मको अवस्थामा चाहिँ ल्याटिन स्पेनिस सङ आउँछ, देशपासितो भन्ने क्या, त्यसलाई चाहिँ 5 बिलियन्सभन्दा बढीले, करिब संसारमा 7 अर्ब मान्छे छन्, 5 अर्बभन्दा बढीले हेरिसकेका छन्। अर्को कुरा ल्याटिन स्पेनिस बोल्ने टेन्टेटिभली 60 करोड मान्छे छन्, त्यसमा 5 बिलियन्सले हेर्नु, 5 अर्बले हेर्नु भनेको not a joke. त्यो सङ्गीतको एउटा चाहिँ भाषा हुन्न, यसले चाहिँ सबैले स्वीकार गर्न सक्छन् भन्ने कुरा पनि हो। तर त्यो एक्जाम्पल नेपालमा किन चाहिँ नि अब म्याच हुँदैन त भन्दाखेरि चाहिँ नेपाल चाहिँ हरेक कुरामा प्र्याक्टिसमा छ कि, अब तपाईँको देश पनि प्र्याक्टिसमै छ, अरूलाई हेरेर हामीले त्यो किसिमको कुराहरूलाई चाहिँ फलो गर्ने हो। सङ्गीतमा पनि त्यही भइरहेछ र हामीले अहिले इन्टरनेसनल्ली भन्दा पनि नेसनल्ली बढी सोच्नुपर्छ। देशमा चाहिँ नि हामीले आफ्नो स्थान बनाउनुपर्छ।
र हामीले चाहिँ नि दर्शक श्रोताले के खोजेका छन्, के रुचाएका छन् भन्ने कुराहरूलाई बढी फोकस गरेर त्यसलाई प्रायोरिटी दिनुपर्छ। यस हिसाबमा हामी चाहिँ बढी फोकस र प्रायोरिटी दिएको चाहिँ अब नेपालीपन भएको एउटा गीत सङ्गीत, यसलाई टेक्निकल्ली खतरा बनाउने, अब नोटेसन वाइज होइन, कर्ड वाइज एप्लाइड गर्ने खालको कुराहरूभन्दा पनि मैले टिपिकल दर्शक श्रोताले रुचाउने खालको ट्युन चाहिँ गर्ने कोसिस गरेको थिएँ। एक त ट्युन गर्नको लागि त शब्द राम्रो हुनुपर्छ, जसले भन्ने पनि त्यही हो, कसैले पनि कम्तीमा पनि मिनिमम भनौँ न 1% जति ट्युनरहरूले, कम्पोजरहरूले चाहिँ नि पहिला ट्युनिङ गर्ने अनि त्यसमा लिरिक्स लाउने, त्यो चाहिँ जबरजस्ती हुन्छ क्या। त्यो शब्दले दिएको फिलहरू बुझेर चाहिँ नि आफूले मेलोडी ट्युन बनायो भने चाहिँ त्यसले न्याय गर्छ भन्ने लाग्छ मलाई। अनि त्यो कारणले गर्दाखेरि मैले चाहिँ पहिला शब्द हेरेर यो ट्युन चाहिँ सरल रूपमा, मैले त्यस्तो ठुलो काम गरेको छु पनि भन्दिनँ, त्यस्तो नोटेसन वाइज डिफ्रेन्ट दिएको छु पनि भन्दिनँ, र त्यस्तो कर्डहरू त्यस्तो एप्लाइड गरेको छु पनि भन्दिनँ, फरक केही छैन। तर सिम्पली शब्द राम्रो भएकोले त्यसलाई मैले राम्रोसँगले ट्युन चाहिँ नेपालीहरूले मन पराउने नेपालीपन भएको आफ्नो फिलिङ्स चाहिँ प्रेजेन्ट गरे हो।
जस्तै भन्छन् नि सङ्गीतमा कोही रागमा गरिन्छन्, कोही ठाटमा गरिन्छन् अरे होइन भनेको सुनेको छु मैले पनि होइन। म सङ्गीतको विज्ञ होइन, म जान्दिनँ, यद्यपि तपाईँलाई म सोधिहालेँ, यो चाहिँ रागमा छ कि ठाटमा छ?
अब थाट र राग भन्ने कुरा थाटबाटै राग बन्ने हो।
हजुर
त्यो थाट र राग भनेको चाहिँ नि परिपूरक हुन्, त्यो चाहिँ नि बिल्कुल डिभाइड चाहिँ छैनन्। अर्को कुरा भनेको सङ्गीत जसले रागमा गर्छ त्यो क्लासिकल भन्छ, राग भनेको त्यो शास्त्र भयो। शास्त्र भनेको चाहिँ निश्चित एउटा चाहिँ नि स्वरको पद्धति हो के। त्यही कारणले गर्दा जसले राग र थाटमा गर्छ त्यो चाहिँ शास्त्रीय सङ्गीत भयो, तपाईँले भने जस्तै। अब त्यो चाहिँ त्यसको चाहिँ क्राइटेरियाहरू छन्, नोट कसरी चल्छन्, यो जस्तै हामी चाहिँ नि अलङ्कार भन्छौँ कसरी चल्छन्, त्यसमा क्राइटेरियाभित्र रहेर गर्नुपर्छ। तर यो कम्पोजिसन फ्रिल्यान्स गरेको हो मैले। मतलब के भने कुनै पनि कम्पोजिसनहरू गर्दाखेरि एउटा कुनै पनि मोडसँग, मोड भन्छ क्या हामी वेस्टर्नमा मोड्स भन्छौँ, मोड्स भन्नु र राग भन्ने एउटा हो, त्यसको टेन्टेटिभली एउटा मोड चाहिँ आएको हुन्छ। जस्तै यो तिमीले बाटो फेऱ्यो अरे, मैले जुन गरेँ यो फ्रिल्यान्स गरे हो, तर यो पनि हामीले चाहिँ नि यता कन्भर्ट गऱ्यौँ भने रागमा पनि आउन सक्छ। जस्तै हामीले चाहिँ नि सामान्यतया भन्दाखेरि यो यमन रागमा बढी चाहिँ नि अलिकति म्याच भएको छ ट्युनहरू, तर मैले भन्नु खोजेको यसमै गरेको छैन। जो मान्छेले यसमा गरे भन्छ त्यो शास्त्र भयो, रागमै आधार मानेर गऱ्यो भने शास्त्रीय सङ्गीत भयो। तर फ्रिलान्स गरेर कुनै मोडसँग छोयो भने यो कुनै उसँग छैन भन्नुपर्छ। मैले चाहिँ फ्रिलान्स कम्पोज गरेँ यो एकदमै कुनै मसँग पनि मैले त्यसलाई चाहिँ क्राइटेरियामा बनाएर गरेको छैन।
हजुर, म फेरि यता दर्पणजीतिर गएँ। होइन, जस्तै तपाईँ एउटा शब्द रचनाकार गीतकार हुनुहुन्छ होइन, यो गीतको जस्तै विक्रमजीलाई सङ्गीत दिनुभयो, मेलिनाजीलाई चाहिँ स्वर भर्नको लागि दिनुभयो होइन। जस्तै विक्रमजी र मेलिनाजीले चाहिँ यो गीतको लागि कतिको न्याय गरे जस्तो लाग्यो तपाईँलाई चाहिँ, कतिको सन्तुष्टि हुनुहुन्छ उहाँहरूसँग?
होइन, त्यो सन्तुष्टि नभई त काम गरिँदैन होइन। अब चाहिँ उहाँले अगाडि नै कम्पोज गरेपछि पनि सुनाउनु भयो, ट्युन यस्तो ट्युन भयो के गर्ने भनेर चाहिँ उहाँ सल्लाह माग्नु भएको थियो। त्यो बेला मलाई मन परेर नै त मैले एक्सेप्ट गरेँ त्यो कुरालाई होइन। यसमा त्यही त अब विक्रम मेलिना राईको विषयमा त चर्चा गर्नै पर्दैन, सबैलाई थाहा छँदैछ होइन। विक्रम राईको विषयमा चाहिँ म के अरे थोरै बोल्न चाहन्छु, किनभने उहाँ एकदमै अब राम्रो मान्छे हो कि, लाइक मान्छे मात्रै राम्रो नभएर काम चाहिँ राम्रो गर्न सक्ने मान्छे चाहिँ हो। उहाँ त्यत्तिकै राम्रो गाउनुहुन्छ होइन। अब उहाँको के अरे भोकल अब चाहिँ साँच्ची भन्ने हो भने प्लेब्याक सिङ्गिङको लागि एकदमै सुट हुने, म्याच हुने भोकल हो होइन। अनि त्यो भएको हुनाले गर्दा उहाँ कम्पोज पनि एकदमै राम्रो गर्नुहुन्छ, ताकि उहाँको मैले धेरैवटा कम्पोज योभन्दा अगाडि पनि सुनेर चाहिँ अब विक्रमले यो चाहिँ काम गर्न सक्छ है भन्ने चाहिँ मलाई लागेको हो। त्यो भएर नै म उहाँ सामु पुगेँ, नभन्दै उहाँले मेरो शब्दलाई मन पराइदिनु भयो। त्यो पछि अब ट्युनिङ गर्नुभयो, गरेपछि एकदमै अब राम्रो मलाई पनि लाग्यो। अनि यसलाई चाहिँ हामीले यसरी ल्यायौँ।
हजुर, भनेपछि तपाईँ चाहिँ उहाँ दुईजना मार्फत अथवा दुईजनासँग चाहिँ नो अब्जेक्सन,
100मा कति रोज्नु दिनुहुन्छ भने म 100 नै यसलाई भन्छु,
100 प्लस।
प्लस पनि भन्न मिल्दैन होला, तर 100 चाहिँ हो। ठाउँ भए चाहिँ मिल्छ। जस्तै ट्रेन्डिङ नम्बर 1मा आयो नि, वानको पनि ठाउँभर उता गएको भए होइन, त्यस्तै त हो नि। जस त्यो 100मा 100 नै
भनेपछि तपाईँहरूको सहकारी अझै जान्छ अगाडि।
होइन। त्यो सहकार्य त अब नजाने कुरै हुँदैन, यो फ्लप नै भए पनि हामी सहकार्य त गरि नै हाल्थ्यौँ नि होइन। किनभने उहाँ पनि एउटा चाहिँ अब क्रिएटर हो, म पनि एउटा क्रिएटर हो होइन। हामी बिच हामीले गऱ्यौँ न भने त पब्लिकले हामीलाई कसरी अब चिन्ने त होइन। त्यो भएकोले गर्दा हामी अभियसली पनि यो हिट नभएर फ्लप नै भएको भए पनि अवश्य पनि हामी सहकार्य गर्छौँ।
हजुर, म कार्यक्रमलाई बिस्तारै बिस्तारै छोटाउँदै छोटाउँदै जान्छु र अलिकति म इन्टरटेनमेन्टतिर जान चाहेँ। दर्पणजीबाटै म सुरु गरेको फेरि पनि। जस्तै दर्पणजी, तपाईँ निकै ह्यान्डसम पनि मानिन्छ, निकै राम्रो पनि, हुन पनि त हिरो हो तपाईँ होइन, हुन पनि त हिरो हो, तर अब किन नि तपाईँ गीतकार बन्नुभयो, तपाईँको फ्यान फलोवर्सहरूले पनि निकै रुचाउँछन् भन्ने सुनेको छु हामीले होइन। जस्तै अलिकति प्रेमको कुरा गरौँ न, प्रेम प्रसङ्गतिर जाँदाखेरि के छ तपाईँको प्रेम प्रसङ्ग चाहिँ अलिकति खुल्न मिल्छ?
ए जस्तै रिलेसन के हो भन्ने स्टार्ट
होइन, रिलेसन होइन, कतिको चाहिँ प्रपोजल आउँछन्, कतिको चाहिँ दर्पणजी यार तिम्रो लागि त म मर्न सक्छु होइन, रियली I love you भन्नेहरू पनि थुप्रै होला नि, के छ त्यस्तो अलिकति प्रसङ्ग जोडौँ न।
होइन, यस्तो रहेछ त्यो त बरु गीत हिट नहुँदा पो भन्थे है, यसो फोटो हेर्थे टक्कै, अब त्यो एक्सप्रेस गर्न पनि सहज हुन्थ्यो होला। अहिले त्यो गीत हिट भएपछि चाहिँ अलिक डराउँछन् कि जस्तो लाग्यो है। त्यो पछि बरु अहिले पो आउन छोडेको छ त्यस्तो कुरा चाहिँ, पहिला चाहिँ एकदम आउँथ्यो, अहिले चाहिँ खासै आउँदैन। आउन त आउला अलिकति, मतलब अब योसँग चाहिँ म के अरे मलाई चाहिँ एक्सेप्ट गर्छ कि भनिहाल्ने मान्छेबाट चाहिँ आउँछ होइन, तर अब पहिला जस्तो नर्मल तरिकाले चाहिँ आउँदैन।
जस्तै पहिला चाहिँ के कतिसम्म आउँथ्यो, जस्तै हुन्थ्यो नि पहिला पहिला हामी सानो हुँदाखेरि ब्लेडले हात चिर्ने होइन, अथवा जे पनि गर्न सक्छु, अथवा भने सुसाइड गर्न सक्ने होइन, म तिमीलाई त आकाशको तारै झार्छु यार भन्ने त्यस्तो आउँथ्यो नि, त्यस्तो पनि आउँथ्यो आउँदैन तपाईँको पालामा चाहिँ? हाम्रो पालामा चाहिँ त्यस्तो आउँथ्यो, यार तिम्रो लागि आकाशको तारा झार्छु होइन भनेर चाहिँ ब्लेडले हात चिर्नेदेखि लिएर नाना थरी नाटक गर्ने हुन्थ्यो क्या।
तपाईँ निकै बुढो हो।
ब्लेडले यस्तो हो, अब ब्लेडले हात चिर्नै आयो भने त झन् त्यो म एक्सेप्ट गर्दिनँ कुनै हालतमा पनि होइन। तर सत्यता चाहिँ के, सत्य कुरा चाहिँ के छ भने मेहेन्दीले हातमा लेखेकोसम्म चाहिँ यो तिज के के हुन्छ नि, अब म त हुन त किराँत धर्म मान्ने हो होइन, तर अब मतलब सबै धर्म समान नै हुन्, तर अब यो हिन्दू धर्म जुन मानिएकोले होला अब त्यही छ नि त सबै केटीहरूमा, त्यो भएकोले गर्दा त्यो यो तिजतिर चाहिँ हातमा मेहेन्दी लेखेको चाहिँ जोस आउँछ।
हजुर हजुर, म फेरि विक्रमतिर आएँ होइन, तपाईँलाई चाहिँ के छ यो प्रेम प्रसङ्गको बारेमा? तपाईँ पनि सेलिब्रिटी हो यार, तपाईँ पनि चाहिँ नेपाल आइडलको विनर हो, फर्स्ट नेपाल आइडलको विनर, थुप्रै हिट गीतहरू दिनुभएको छ, तपाईँले चाहिँ कतिको फलो गर्छन् विशेष गरी फिमेल फ्यान्स फलोवर्सहरूले?
सर्वप्रथम त म त्यस्तो राइजमा आएको कुनै एउटा सिङ्गर कम्पोजर त होइन। अब जति भित्रका यो सर्कलका मान्छेहरूले राम्रैसँगले चिन्नुहुन्छ, तर पब्लिकमा त्यस्तो मेरो छैन। पब्लिक रिलेसनसिपमा चाहिँ म एकदम कमजोर छु। यस कारणले गर्दा पनि अब त्यस्तो पब्लिकहरूबाट चाहिँ नि रिलेसनको लागि चाहिँ नि अफरहरू अथवा प्रपोजहरू यस्तो चाहिँ आउँदैन मलाई खासै। अर्को कुरा म अलिकति मेरो चिने जानेकाहरूले पनि अब धेरै बुझ्नेहरूले मात्रै यो राम्रै भन्छन्, नत्र धेरैले घमण्डी अलिकति ठाडो बोल्ने टाइप हो के। यस्तो गऱ्यो भने त केटीहरू त भागिहाल्छन्। अनि चाहिँ नि यो अफर गर्नुहरू उहाँलाई भन्दा मलाई डराउँछ के। मेरो चाहिँ भाषै अलिकति ठाडो ठाडो टाइपको। दर्पण सर चाहिँ एकदमै राम्रो, बोलीचाली चाहिँ एकदमै राम्रो, उहाँलाई त्यति केटीले मन पराइहाल्छ। अनुहार त राम्रै छँदैछ झन्। अब म चाहिँ ह्यान्डसम पनि ठिक ठिकै मात्रै, अनि त्यसमाथि अब ठाडो बोल्ने के हो कसो केटीहरूले यसो हजुर कता हुनुहुन्छ, म यसो यस्तो जसमा छु टाइपको भनिहाल्छु, त्यो आवेशमा आइहाल्दो रहेछु। कहाँ केटीहरूले प्रपोज त गर्नै डर।
तर अलिकति नरम हुनु पऱ्यो नि त।
अब नरम कस्तो अवस्थामा हुन्छु भने अब त्यस्तै अब केटीहरू साह्रै आफूले मन पर्यो होइन, धेरै नै माया लाग्ने खालको नजिक हुने खालको भयो भने चाहिँ होला। तर मेरो नेचुरल एउटा
मधुशालाको किस्सा सुनाम कि क्या हो?
शैली मेरो चाहिँ अलिकति उग्र छ कि ठाडो ठाडो टाइपको, तर म नरम बोल्न पनि आउँछ। र त्यो अवस्थामा चाहिँ कस्तो भइदिन्छ भने यो संयोग हुन्छ, नरमै बोल्न जान्दिनँ रहेछु, केटीहरू पुरै होइन पुरै रिसाउने बिच्किने मलाई त अहिलेसम्म। त्यही भएर सिङ्गल त्यो फेसबुकमा मेरो सिङ्गल
तर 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 विक्रम कहिलेकाहीँ एक्लो महसुस होला होइन, राति सुत्दा यता पनि रित्तै उता पनि रित्तै, आफू मात्रै बिचमा ठिङ्गै होला नि त।
अहिले त सँगै गर्लफ्रेन्ड भए पनि यो मोबाइलहरू, यो फेसबुक, यो विभिन्न सामाजिक सञ्जालमा बिजी हुने हुनाले खासै त्यस्तो एक्लो महसुस हुँदैन। मेरो चाहिँ नि घरमा चाहिँ फेरि आमा हुनुहुन्छ कि एकदमै नजिकको कुराहरू सेयर गर्ने, मलाई त्यस्तो एक्लो कहिले पनि हुँदैन। एक दिन होला सबै आउला
हजुर हजुर हजुर। तपाईँलाई चाहिँ कस्तो केटी चाहिँ मनपर्छ त, खुलाइदिनुहोस् न आज।
भन्ने त सबैले त्यही मन भएको होइन, रूप त अलिअलि हुनु पऱ्यो, ह्यान्डसम ठिक ठिकै ह्यान्डसमलाई अलि ठिक ठिकै ब्युटी चाहियो होइन। अनि अब मन भएको सबैले भन्ने त्यही पनि हो, अब त्यही हो, राम्रो व्यवहार भएको, बानी व्यवहार भएको भन्ने त हो।
हजुर, यस्तो एक दिन अवश्य भेटिनेछ। र फेरि म यता दर्पणजीतिर गएँ होइन, तपाईँलाई चाहिँ आफ्नो हुनेवाला जीवनसाथी अथवा आफ्नो जीवनसाथी मात्रै भनौँ होइन, कस्तो चाहिँ चाहनुहुन्छ, यहाँले रोजेको खोजेको कस्तो हुन्छ, अलिकति खुलाइदिनुहोस् न। जो जब जो भ्याकेन्सिज के अरे एप्लाई गर्नेहरूलाई पनि जानकारी होस्, म चाहिँ यसको लागि दर्पणको लागि चाहिँ सक्षम रहेछु है होइन, म चाहिँ मैले एप्लाई गर्दा चाहिँ त्यहाँ चाहिँ ठाउँ पाउने रहेछु है भन्ने हुन्छ नि, कस्तो खालको चाहिँ रुचाउनुहुन्छ?
भनेपछि त म आज पो ठ्याक्कै अब यो कुरामा त दिमाग खुल्यो त, मैले सोचेकै छैन रहेछ त्यो विषयमा त, कस्तो चाहिँ केटी खोजिन्छ भन्ने विषयमा म त साँच्चीकै अननोन रहेछु होइन। यो विषयमा त अब खोइ कस्तो होला, अब त्यस्तो केही पनि सोचेको छुइनँ। अभियसली अब होला होइन, अब आफूलाई अब धेरै माया गर्ने होइन, अनि त्यो पछि अलिकति अब मनको राम्रो भइदियोस् उहाँले भने जसरी त्यस्तै खोजिदो हो। तर मैले अब यो गहिरो म गएको छुइनँ रहेछ है यो विषयमा चाहिँ साँच्चीकै भन्नुपर्दा।
हजुर हजुर, यो तपाईँ सोच्नुहोस् होइन, किनभने समय आउँछ जान्छ, कसैलाई पर्खिँदैन। हरेक मान्छेलाई मौका आउने एकचोटि आउँछ, फेरि मौका नआउन सक्छ होइन। यो चाँडो सोचिहाल्नुहोस्, यो मङ्सिर पनि बित्न लाग्यो, फेरि अर्को मङ्सिर कुर्नुपर्छ। फेरि अलिकति गीत सङ्गीततिर छोटो म कुराकानी गरेर कार्यक्रमको बिट मार्छु। जस्तै तपाईँले चाहिँ आजसम्म कतिवटा गीतको शब्द लेखिसक्नु भएको छ?
यस्तो छ अब अलिकति आरोप पनि आउँछन्, तर अब कहिले चाहिँ कोही कोहीले चाहिँ अब गुणगान पनि गाउँछन्, ताकि अब थोरै गर्ने राम्रो गर्ने भनेर पनि भन्छन्। कसैले कसैले चाहिँ अब मतलब अब शब्द माग्दाखेरि अब कतिपयलाई मैले दिन सकेको छुइनँ होला, त्यो अर्थले चाहिँ फेरि अब अलिकति घमण्डी भन्ने खालको आरोप पनि आउँछ। तर म एकदम पातलो प्रोजेक्ट गर्ने मान्छे, प्रायः सबैलाई थाहा पनि छ। अब हाम्रो मिडिया लाइनभित्र चाहिँ आफ्नो मात्रै काम गर्छु, अरूलाई मैले अहिले शब्द दिएको छैन कसैलाई पनि, निकाल्छु जे गर्छु आफै गर्छु त्यो टाइपले हो। त्यो भएकोले धेरै छैन, औँलामा गन्दाखेरि पनि अट्छ, त्यो एक दर्जन हाराहारी पुग्यो होला।
तर अहिले पछिल्लो समय कस्तो छ भने अलिकति क्वालिटीभन्दा क्वान्टिटीलाई प्रायोरिटी दिने, अनि जसको धेरै क्वान्टिटी छ उही चाहिँ सेलिब्रेटी हुने भन्ने पनि साधारण बुझाइ छ नि।
अब क्वालिटी दिन्छु दिन्न त्यो चाहिँ थाहा भएन, म चाहिँ अलिकति अब क्वान्टिटी भन्दा चाहिँ क्वालिटीलाई चाहिँ ध्यान दिन्छु, तर अब मैले क्वालिटी दिन सकेको छु छुइनँ त्यो अब मलाई थाहा हुँदैन। यो
एब्सोल्युटली एकदमै क्वालिटी दिनुभएको छ। जस्तै तिमीलेबाट फेरि एक नै हेरौँ होइन, जो चाहिँ करोड नै त्यो सेलिब्रेट मनाउनु भयो होइन। जस्तै यो टू पनि हेर्दाखेरि त्यसकै अनुपातमा यो अहिलेको रेसियोमा हेर्दा पनि त्यसले पनि करोड अवश्य नाग्छ नै होइन, यो हिसाबले पनि क्वालिटी छ तपाईँको होइन। अब म फेरि विक्रमजीतिर थोरै आएँ। तपाईँले चाहिँ आजसम्म कतिवटा गीतमा सङ्गीत भन्नुभएको छ, कतिवटा जति गीतमा स्वर दिइसक्नु भएको छ, थुप्रै फिल्ममा पनि यहाँले गीत गाइसक्नु भएको छ। मोटामोटी सरदर सर अलि सम्झिँदाखेरि कतिवटा जति होला है सङ्ख्यात्मक हिसाबले?
मैले अघि पनि भने कम्पोज चाहिँ सबैभन्दा बढी छ मेरो। फिल्ममा चाहिँ एक दर्जन जति फिल्ममा मैले गीत के अरे गाइसकेको छु। मैले कम्तीमा 25 भन्दा माथि भन्नाले 2 दर्जनभन्दा माथि गीत चाहिँ लेखेको छु, यही छ शब्द पनि लेखेको छु।
यहाँ शब्द पनि लेख्नु भएको छ
म चाहिँ अस्ति एउटामा मैले भनेको छु कि म सबैभन्दा पहिला शब्दकार भएर आएको थिएँ कि म सङ्गीत सिक्दै गर्दाखेरि गीत धेरै लेखाएको छु। लेख्न चाहिँ मैले आफैले लेखेर आफैले कम्पोज गरेर गाएको पनि छु। यस्तै छ।
भनेपछि तपाईँ मल्टी ट्यालेन्ट।
मल्टी भन्दा पनि फिलिङ्सलाई एक्सप्रेस गर्ने हो मैले त। अब त्यसमा चाहिँ थोरै थोरै आयो, यसमा दर्शक श्रोताले अब छुट्याउने कुराहरू हुन्, तर पनि अब त्यो मैले जुन फिलिङ्सलाई एक्सप्रेस गरेको चिजहरू चाहिँ मिडियामा त्यस्तो छैन, भित्रभित्रै अलिअलि काम चाहिँ गरे हौँ। मिडियामा त्यस्तो हिटहरू भन्ने पनि छैन र म त्यसमा प्राउड पनि गर्दिनँ, मल्टी पनि भन्दिनँ। मेरो आफ्नै फिलिङ्स चाहिँ मैले एक्सप्रेस गरेँ हौँ।
हामी यति बेलाको बसाइमा तपाईँको एउटा गीत सुन्नेछौँ। जस्तै नि अब सिलिचुङ टेलिभिजन हेरेर बसिरहेको आम दर्शकहरूलाई एउटा गीत सुनाउनु पर्ने हुन्छ, कुन गीत सुनाउनुहुन्छ?
पर्ने नै हुन्छ भनेर भन्नुभयो, तपाईँले त बाध्यतामा पार्नुभयो। यो जाडो मौसममा स्वरहरू कामिरहेछ, फेरि रुगा पनि लागिरहेछ, थोरै ट्राई गर्छु है म। यो बाटो फेरि अहिलेको राम्रै तातिरहेको माहौलमा त्यही गाउनुपर्छ, अरू गायो भने त फेरि यसको होइन कि टाइपको हुन्छ क्या। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो। भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। Thank you.
वाह वाह, यति मिठो, यति राम्रो तपाईँको यो कम्पोजलाई मैले पनि सल्युट गरेँ, एकपटक सल्युट गरेँ। र सारा अहिले 2,94,03,428 आजको जनसङ्ख्या, यतिको तर्फबाट पनि सल्युट गरेँ तपाईँलाई। र अब हामी कार्यक्रमबाट छुट्ने बेला भएको छ। अब कार्यक्रमको अन्तिममा दर्पणजी, सिलिचुङ टेलिभिजन हेरेर बसिरहनेको आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, अहिले बाटो टु नै हो स्पेसली होइन। जसरी योभन्दा अगाडिको हाम्रो अथवा मेरो प्रोजेक्टलाई सबैले जति माया गरिदिनु भएको थियो, एक प्रकारको जुन तपाईँहरूको आशीर्वाद थियो, अब त्यो माया आशीर्वाद नघटाइदिनु होला। अझै पनि तिमीले बाटो टूलाई चाहिँ अझै राम्रो दोहोऱ्याइ तेह्राइ सुनिदिनु होला, हेरिदिनु होला, ताकि तिनको लागि चाहिँ हामीले एउटा एनर्जी निकाल्न पाऊँ होइन। पावर एउटा चाहियो नि त, उहाँहरू हाम्रो पावर, सो एकदमै हेरिदिनु होला भन्न चाहन्छु।
हजुर विक्रमजी, जाँदा जाँदै सिलिचुङ टेलिभिजन हेरेर बसिरहने आम दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु, के छ मेसेज यहाँको?
सर्वप्रथम इन्द्र दाईलाई धेरै धेरै धन्यवाद, हामीलाई यो अवसर जुटाइदिनु भयो। तपाईँको एकदमै राम्रो यो सिलिचुङ टिभी धेरै राम्रो भइरहेछ, तपाईँको शैली पनि मलाई मनपर्छ, अलि थर्काउने टाइपको पनि डर लाग्नु, अघि नै आक्रामक रूपमा प्रस्तुत भइसक्नु भएको थियो दाइले, है गीत चाहिँ गाउनै पर्छ टाइपको, इन्टरभ्यू दिनैपर्छ टाइपको, यो दाइको मलाई मनपर्छ। र सिलिचुङ टिभी हेर्नुभएका सम्पूर्णलाई फेरि पनि धन्यवाद। हाम्रो यो चाहिँ नि हाम्रो क्रिएसन भनौँ न, हाम्रो एउटा चाहिँ नि जुन कोसेलीलाई साह्रो मन पराइदिनु भएको छ। अनि अब आइन्दा पनि तपाईँहरूको एउटा चाहिँ नि मागलाई मध्यनजर गर्दै हामीले राम्रो क्रिएसन ल्याउने बाचा गर्दछौँ। र सम्पूर्णलाई फेरि पनि एकपटक म आफैमा स्वयं गायक भएकोले पनि मेरो पनि आफ्नै च्यानल पनि छ भने प्रमोसन त गर्नु पऱ्यो नि अलिअलि होइन। गीतहरू अरू पनि छन् मेरो, मैले गाएको, मैले कम्पोज गरेको फिल्महरूमा पनि अब राम्रो राम्रो प्रोजेक्टहरूमा ब्यानरहरूमा राम्रै गीतहरू आउँदैछ, कृपया फलो गरिदिनु होला, हामीलाई सुनिदिनु होला, हामी तपाईँहरूको इच्छा बमोजिम काम गर्ने कोसिस गर्छौँ। धन्यवाद, thank you,
हजुर, यहाँहरू दुवैजनालाई फेरि पनि मुरी मुरी धन्यवाद।
हस्, thank you, thank you.
thank you so much.
आदरणीय दर्शक महानुभावहरू, यति बेलाको बसाइमा हामी थियौँ अहिलेका युवाहरू, चर्चित जल्दो बल्दो युवाहरू, सर्जकहरू, स्रष्टाहरू दर्पण राई र विक्रम राई, जो विक्रम राई चाहिँ नेपाल आइडल, पहिलो नेपाल आइडलको विनर पनि हुनुहुन्थ्यो। उहाँले थुप्रै थुप्रै फिल्ममा, नेपाली चलचित्रमा गीतहरू गाइसक्नु भएको छ। उहाँले थुप्रै थुप्रै हिट गीतहरू दिइसक्नु भएको छ, थुप्रै थुप्रै हिट कम्पोजहरू गरिसक्नु भएको छ। र साथमा हुनुहुन्थ्यो दर्पण राई, उहाँलाई त भन्नै पर्दैन, अति नै ह्यान्डसम, अति नै जागरिलो, एकदमै राम्रो गीत शब्द रचनाकार पनि उहाँहरू आजको अतिथि हुनुहुन्थ्यो। उहाँहरूसँग अन्तरङ्ग भलाकुसारी हामी यहाँ प्रस्तुत गऱ्यौँ। यहाँलाई कस्तो लाग्छ, राम्रो लाग्छ या नराम्रो लाग्छ? राम्रो लागे राम्रै कमेन्ट गरिदिनुहोस्, नराम्रो लागे नराम्रै कमेन्ट गरिदिनुहोस्, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनुहोस्। आज यो कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। फेरि अर्को भागमा अर्को एपिसोडमा पुनः उपस्थित हुने बाचा गर्दै म कार्यक्रम प्रस्तोता इन्द्र जिजिविसा बिदा हुन चाहन्छु।